सबभन्दा पहिले त होम क्वारेन्टाइनमा मान्छेहरूलाई राख्ने चाहिँ प्रयत्न भइरहेको छ र अधिकांश मान्छेहरूले चाहिँ होम क्वारेन्टाइनको निर्देशन पालन गरेर बस्नुभएको छ। जो चाहिँ विदेशबाट आउनुभएको थियो उहाँहरूलाई चाहिँ विशेष गरेर हामीले होम क्वारेन्टाइनमा राख्ने प्रयत्न गरेका छौँ भने यो महामारी नफैलियोस् भनेर हामीले चाहिँ सचेतनता अपनाउने, साबुनहरू घर घरमा वितरण गरेर साबुन पानीले हात धुने एवारनेस प्रोग्रामहरू पनि सञ्चालन गरिरहेका छौँ। र खाँदबारी नगरपालिकाभित्र दुई ठाउँमा हामीले यो क्वारेन्टाइन निर्माण गरेका छौँ। त्यसमध्ये वरुण बहुमुखी क्याम्पसको पुरानो पुस्तकालय भवनमा 40 बेडको क्वारेन्टाइन निर्माण भएको छ भने तुमलिङटार स्पोर्टिङ क्लबको भवनमा 20 बेडको क्वारेन्टाइन चाहिँ निर्माण गरेका छौँ। त्यसभित्र नगरपालिकाले सबै आवश्यक व्यवस्थापन गर्ने, सबै खर्चहरूको व्यवस्थापन गर्ने कामहरू गरेको छ। र हामीले खाँदबारी अस्पतालमा 10 बेड र मनोकामना हस्पिटलमा चाहिँ 5 बेडको आइसोलेसन वार्ड तयार गर्ने भन्ने हाम्रो चाहिँ निर्णय भए बमोजिम खाँदबारी अस्पतालको 10 बेडको आइसोलेसन चाहिँ हिमालय किरण पब्लिक क्याम्पसमा निर्माण गर्ने, त्यहाँ सुविधायुक्त चाहिँ कोठामा व्यवस्थापन गरेर गर्ने भन्ने निर्णय अनुसार त्यहाँ 10 बेडको आइसोलेसन वार्ड तयार भएको छ भने 5 बेडको आइसोलेसन वार्ड मनोकामना हस्पिटलमा तयार भएको छ। त्यसपछि हामीले विपन्न वर्गहरूलाई चाहिँ राहत वितरण गर्ने, यो लकडाउनले चाहिँ असर गरेका रोजगारीद्वारा, ज्यालादारीद्वारा मात्रै आफ्नो जीविका गर्न सक्ने परिवारहरूको छनौट गरेर 11वटै वडामा 1435 परिवारलाई हामीले राहत वितरण गरेका छौँ। दुई खालको राहत वितरण गरेका छौँ। एउटा चाहिँ 4 जनासम्मको परिवारलाई 10 केजी चामल, 2 केजी दाल, 1 केजी सोयाबिन, 1 केजी नुन र आधा लिटर तेलको व्यवस्थापन गरेका छौँ भने 5 जनाभन्दा बढी भएको परिवारलाई 15 केजी चामल, 3 केजी दाल, 1 केजी सोयाबिन, 1 केजी नुन र 1 लिटर तेलको प्रबन्ध गरेर हामीले चाहिँ वितरण गरेका छौँ। जम्मा 1435 परिवारले अहिलेको राहत वितरणबाट चाहिँ आफ्नो सुविधा प्राप्त गरेका छन्। र यसरी हामीले यो कोरोना भाइरस सङ्क्रमणलाई व्यवस्थित रूपले चाहिँ प्रतिकार गर्नका लागि हरेक वडामा प्रतिकारी समितिहरू, समन्वय समितिहरू निर्माण गरेका छौँ। ती समन्वय समितिहरूको चाहिँ लगातार बैठक बसेर कसरी यो लकडाउनलाई व्यवस्थित गर्ने भन्ने कार्ययोजनाहरू पनि निर्माण भएका छन्। आज पनि थुप्रै वडाहरूमा चाहिँ हामीले ती कार्ययोजनाहरू निर्माण गरेर अगाडि बढ्ने प्रयत्नहरू गरिरहेका छौँ। र लकडाउन नै सबैभन्दा महत्त्वपूर्ण उपचारको चाहिँ व्यवस्थापन गर्न सक्ने साधन हो भन्ने कुरा, त्यो मात्रै एउटा माध्यम हो भन्ने कुरालाई जनताका सामुमा बुझाएर त्यसलाई व्यवस्थित गर्न प्रयत्न गरेका छौँ भने हामीले यो बाहिरबाट भाइरस सङ्क्रमण भएर आउन नसकोस् भनेर मान्छेहरूलाई क्वारेन्टाइनमा राख्ने, बाहिरबाट जो आउँछ अब तिनीहरूलाई क्वारेन्टाइनमा राख्ने एउटा व्यवस्थापन गरेका छौँ भने अर्को चाहिँ गाडीहरूबाट यो चाहिँ विभिन्न निर्माणका सामानहरू, खाद्य सामग्रीहरू बोकेर आउने गाडीहरू र बिरामी बोक्ने एम्बुलेन्सहरूबाट त्यो भाइरस चाहिँ सरेर आउन सक्ने सम्भावना भएकोले खाँदबारी नगरपालिकाको प्रवेशद्वारमै कत्ले भन्ज्याङमा हामीले एउटा चाहिँ गाडीलाई त्यहीँ लक गरेर, स्प्रे गरेर, उपचार गरेर भाइरस मुक्त बनाएर लिएर आउने खालको चाहिँ प्रविधि पनि तयार गरेका छौँ र आजदेखि त्यसको सुरुवात भइसकेको छ। हामीले यी विभिन्न प्रक्रियाद्वारा चाहिँ खाँदबारी नगरपालिकालाई कोरोना भाइरस मुक्त गर्नका लागि, यहाँ सङ्क्रमणलाई चाहिँ फैलन नदिनका लागि हामीले यो व्यवस्थापनहरू गरेका छौँ।